1993 साल सम्म आइपुग्दा महागुरुलाई विभिन्न क्षेत्रबाट विभिन्न कोणबाट महागुरुलाई दुःख दिने मुद्दा मामिला झगडा मामिला लगाउने जस्ता कुराहरू महागुरुको जीवनमा यस्तो प्रकृतिका घटनाहरू घटिरहेको थियो। 1993 सालको उत्तरार्ध वर्षहरूमा महागुरु फाल्गुनन्द काङवा र इङवाको दोभानमा अवस्थित नवाचैत माङहिम काबिली मन्दिर अर्थातमा बस्नुभएको थियो। त्यतिखेर चाहिँ करिब करिब याङवरक क्षेत्रका 600 भन्दा बढीले जाहेरी गरेको रहेछ। फाल्गुनन्द भन्ने साधुले हाम्रो परम्परा रीतिथितिहरू मसँग लाग्दैछ, ऊ जाँदा र आउँदा बन्दुक पड्काएर सलामी दिनुपर्छ, लिम्बुवानका ठुल्ठुला मानिसहरूलाई हात लिइरहेको छ, लिइसक्यो। यस्तो यस्तो प्रकृतिको अब हाम्रो परम्परा रीतिथितिको जाँड रक्सी मासु मांस खाने यी थितिहरू बन्देज लगाउँदैछ भन्ने यस्तै यस्तै प्रकृतिको आरोपहरू लगाएर काठमाडौँ श्री 3 श्री 5 मा तिनताका समयमा उजुरी जाहेरी भएको रहेछ। त्यहाँबाट चाहिँ अब फाल्गुनन्द चाहिँ वास्तवमा साधु सन्त महात्मा पुरुष हुन् कि साँच्चै नै उजुरीहरूले भने जस्तै राजा हुन खोज्दैछन् कि भन्ने कुरा खुट्याउन चाहिँ अब अलिकति गाह्रो हुने समस्या भएको हुनाले तिनताका तीनजना राजगुरुहरू, एकजना पदम प्रसाद पौडेल भन्ने राजगुरु, अर्को श्रीप्रसाद गौतम भन्ने, अर्को दीपक राज कि के भन्ने, दीपक चाहिँ दीपक हो तर दीपक राज हो के हो भन्ने राजगुरु, तीनजना राजगुरुहरू चाहिँ काबेली काङमा र इन्द्रवती इङवाको दोभानमा ठुलो श्राद्ध गर्ने बहाना बनाएर राजगुरुहरू त्यहाँ आउने भएछ, जहाँ महागुरु फाल्गुनन्द बस्नुभएको छ। साँच्चै नै अब त्यो उजुरियाहरूको उजुर सत्य ठहरियो भने महागुरुलाई त्यहीँबाट पक्राउ गरेर काठमाडौँ लाने हिसाबले चाहिँ आउनुभएको रहेछ। त्यतिखेर आउँदा आउँदा 14 दिनमा धनकुटा गाउँमा आइपुगेर श्राद्ध गर्दाखेरि कन्या केटीहरूलाई दान गर्ने पैसा पनि धनकुटा गौडैबाट लिएर घोडामा चढाएर ल्याएर र ताप्लेजुङ अमिनमा आइपुगेर ताप्लेजुङबाट चाहिँ महागुरु बस्नुभएको काबिली गुफा आइपुग्ने योजना अनुसार आउनुभयो। तर तिनताका समयमा चाहिँ बाटो देख्ने कोही नभएपछि अगाडिदेखि धेरै एक वर्ष डेढ वर्ष अगाडिदेखि काबिली अथवा ताप्लेजुङको खोक्लिङदेखि काठमाडौँसम्म राजगुरु दीपराज उपाध्यायले एउटा सुनको खानी खोजिरहेको र सुन खानीको कच्चा पदार्थ सोभिता काठमाडौँसम्म पुर्याउँदै ओहोर दोहोर गर्ने एकजना मान्छे चाहिँ रोमनाथ न्यौपाने भन्ने चाहिँ तिमी स्रष्टा यो चाहिँ हिरुवा दिन ताप्लेजुङको यो हिरुवा दिन भन्नेमा बसोबास गर्नुहुँदो रहेछ। तिनै मान्छेलाई चाहिँ अब बाटो पनि त देख्छस् र अब यसो सर्टगनहरू पड्काउने र सामान्य तालिम लिएर तिमी नै बाटो देखाउने पनि तिमी नै, अब तिमी नै प्रहरीको जिम्मेवारी भूमिकामा जाउँ भन्ने भएपछि उसलाई प्रहरी बनाएर ल्याइएछ। ल्याएर महागुरु फाल्गुनन्द सामान्य अब साँच्चै नै साधु सन्त हो मात्र हो कि साँच्चै नै त्यसरी लिम्बुवानको राजा हुनु खोज्दैछ भन्ने कुरालाई चाहिँ निर्क्यौल गर्नको लागि चाहिँ राजगुरुहरू 5 दिन 5 रातसम्म यो काबिली दोभानमा बसेर महागुरु फाल्गुनन्दसँग चाहिँ शास्त्रोक्त बहस गर्ने, शास्त्र सम्बन्धी धर्म दर्शन सम्बन्धी बहस गर्ने, छलफल गर्ने नियतले योजनाले आएका। अब महागुरु बस्नुभएको काबिली दोभानमा आउँदाखेरि चाहिँ आत्मादर्शी महागुरु फाल्गुनन्दले चाहिँ आवरणमा परम राजभक्त देखिनको लागि त्यो दोभानको भित्ताको पहरामा चाहिँ एउटा मार्तल लिएर एउटा छिना लिएर त्यहाँ श्री पाँच त्रिभुवन की जय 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 भन्ने अक्षर चाहिँ कोक्दै गर्नुभएको रहेछ। त्यो चाहिँ सरकारको नजरले हेर्दाखेरि चाहिँ परम राजभक्त देखियोस् भन्नको खातिर महागुरुले चाहिँ भर्याङ लगाएर श्री पाँच त्रिभुवनको जय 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 त्यहाँ कोप्दै गर्नुभएको रहेछ। अनि 3-4-5 दिनसम्म त्यहाँ बसेर धर्म दर्शन सम्बन्धी बहस गर्दाखेरि महागुरु परम सिद्धि सिद्धार्थमा उहाँहरूको ठहर भयो। राजगुरुहरूले वारिपारीबाट श्राद्ध गरेर पूजा प्रसाद बाँड्ने बहाना बनाएर वारिपारीबाट यो साधु कस्तो प्रकृतिको साधु हो भन्ने सत्य तथ्य बुझ्नको लागि आम समुदायलाई काबिलीको वारी, नागी, चित्तो, थर्की, काफ्लेटार, यसो माथि साप्ला, कुमारी, बुङसी, सिनाम लगायतका क्षेत्रबाट यो के परे श्राद्धमा बोलाएर सत्य तथ्यहरू बुझ्नु भएछ। अनि हुन त तिनै क्षेत्रका मान्छेले पनि उजुर चाहिँ दिएका हुन् र 100 जना ब्राह्मण कन्या केटीहरूलाई पैसा दान गर्नुपर्ने, त्यो पनि अब त्यो वारिपारीको कन्या केटी ब्राह्मणीहरू, ब्राह्मणको छोराछोरीहरू 108 जना नपुगेर 5 पटक 4 पटक त्यहाँ ऊ दोहोऱ्याइ तेहोऱ्याइ अब 5 पटक दोहोऱ्याइ तेहोऱ्याइ गरेर दान दिएर त्यहाँ दक्षिणा दान पनि भएछ। अन्तत महागुरु चाहिँ अब त्यस्तो राजा हुनु खोजेको होइन, परम साधु सन्त एउटा सिद्धान्तमा ठहरे गरेपछि उनीहरूले एउटा उजुरी जाहिर त्यहाँ गरेको छ। उजुरीको क्रममा उहाँहरूको यथार्थ त्यो एउटा महागुरुसम्म पुर्जी पक्राउ पुर्जी जाहिरी गर्ने क्रममा उहाँहरूले भन्नुभएको छ, तपाईँ त अब साधु सन्त महात्मा हुनुहुँदो रहेछ, तपाईँको नाममा यसरी उजुर पर्यो र हामी आएको, तपाईँलाई यसरी बुझ्दाखेरि त साधु सन्त हुनुहुँदो रहेछ, अब तपाईँ रहनुहोस्, हामी फर्कन्छौँ भनेर महागुरुसँग बिदा माग्ने बेलामा चाहिँ महागुरुले भन्नुभएछ, होइन गुरुहरू, मलाई नलिकन तपाईँहरू मात्रै फर्किनु भयो भने त श्री 3 र श्री 5 सरकारबाट तपाईँहरू स्वयंलाई पनि अप्ठ्यारो पर्छ, त्यसो हुनाले मलाई लगेरै जानुहोस्, बरु पिता महाराजले गहना पठाइदिनु भएको छ, हातमा लाउने गहना, त्यो गहना पनि लगाइदिनुहोस् भनेर गोप्य रूपले ल्याएर राखिएको हतकडी पनि महागुरुले सङ्केत गर्नुभएपछि राजगुरुहरू झन् तिनजना छक्क परे। अब त्यस पछाडि महागुरुलाई नलाने आफूहरू मात्रै फर्किने र महागुरु चाहिँ निर्दोष साधु सन्त महात्मा ठहर गरेर आफूहरू मात्रै फर्किने योजना बनाउँदा बनाउँदै पनि तर महागुरु स्वयंले मलाई नलगी तपाईँ गुरुहरू मात्रै फर्किनु भयो भने श्री 3 र श्री 5बाट तपाईँहरू स्वयंलाई पनि अप्ठ्यारो पर्छ, त्यसो गरेर त म जानै पर्छ भनेर महागुरु पनि काबिली दोभानबाट बाटो लाग्नुभयो। त्यतिखेर एकजना मात्र महागुरुको चेला हुनुहुन्थ्यो जो चाहिँ रहेथ्यो भन्ने कुरा छ। त्यहाँबाट जानुभयो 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 अनि काठमाडौँमा चाहिँ एउटा सामान्य पूर्वबाट राजा बन्न खोज्ने एउटा लिम्बूलाई पक्रेर ल्याएको रहेछ भन्ने हल्ला खल्ला भएको हुनाले महागुरुलाई हेर्न धेरैको सङ्ख्या भेला भएको रहेछ। यद्यपि के केले गर्दाखेरि महागुरु त्यहाँ बस्नु, महागुरुको 2-4 दिन त्यतिकै बित्यो। त्यहाँका सरकारहरूले सरकार महाराजहरूको आफ्नो किसिमको काम व्यस्तता भएको हुनाले महागुरुलाई बयान लिन पाएन। केही दिन 2-3 दिन पछाडि महागुरुलाई टुडी खेलमा उपस्थित गराएर बयान लिने काम सुरु भएछ। त्यतिन्जेलमा महागुरुको रखवार गर्ने चाहिँ रोमनाथ न्यौपाने। अनि निकै समय बितेपछि अब तिनताको समय अनुसार श्री 3 सरकारका प्रमुखहरू बबर शमशेर, आनन्द शमशेर, ज्ञान शमशेर र अर्को आनन्द शमशेर, ज्ञान शमशेर, भीम शमशेर गर्दा चार लाख सापहरू चाहिँ बाबियोको डोरी टाँगेर 4 लाख सापहरूको बिचमा चाहिँ श्री 5 त्रिभुवन सरकार बस्नुभएको रहेछ। अनि पूर्व पश्चिम उत्तर दक्षिणको प्रमुखहरू साहबहरू, त्यो चाहिँ लाट साहब भन्थ्यो होला, उहाँहरू बस्नुभएको। अनि महागुरुलाई अब श्री पाँच त्रिभुवनको हजुरमा चाहिँ उपस्थित गराउनै लाग्दाखेरि चाहिँ महागुरुको हातमा चाहिँ हतकडी नलाइकन महागुरु अगाडि जान मान्नु भएन छ। अनि हतकडी महागुरुको हातमा झुन्ड्याइसकेर चाबी चाहिँ रोमनाथ न्यौपानेले आफ्नै गोजीमा लाउनु भएछ हतकडीको चाबी। अनि त्यहाँबाट चाहिँ अलिकति महागुरुको हातभरि आफ्ना चेलालाई चाहिँ अब हातभरि चाहिँ यो फुलहरू पुष्पगुच्छाहरू चढाउन लाग्यो, जहाँ महागुरुको हातमा हतकडी लागिरहेछ। हतकडी लागेको हातमाथि फुलका गुच्छाहरू राजा त्रिभुवनलाई चढाउन चेलाले लगाइदिँदाखेरि चाहिँ बबर शमशेरलाई चाहिँ ज्ञान शमशेर हो कि आनन्द शमशेर एकजनालाई चाहिँ त्यो फुलपाती महागुरुको हतकडी लागेको हातमाथिको फुलमा पनि चेक जाँच गर्नु भन्ने आदेश भएपछि चेक जाँच गर्दाखेरि चाहिँ एउटा असर्फीको टुक्रा, असर्फी भन्नाले सुनको टुक्रा त्यहाँ प्राप्त भएछ। त्यो देखेपछि अब यो असर्फीको टुक्रा रहेछ सरकार भन्दाखेरि यो चाहिँ अब रहनु दिनु भन्ने खालको बबर शमशेरबाट आदेश भएपछि त्यो रहन दियो। अब जब अब श्री पाँच त्रिभुवन सरकार समक्ष महागुरुको हतकडी लागेको हात सहित श्री पाँच त्रिभुवनमा फुल चढाउनै लाग्दाखेरि चाहिँ महागुरुको हातमा झुन्डिएको हतकडी आफै छर्लङ्ग भुइँमा खस्यो। अब त्यसो खसेपछि चाहिँ रोमनाथ न्यौपानेले जसले हतकडी झुन्ड्याएको थियो तिनले आफ्नो गोजी छाम्यो। गोजी छाम्दा हुँदी चाहिँ चाबी सही ठाउँमा गोजीमै उसले प्राप्त गर्यो। अनि यो के भएको होला भन्दा राजा त्रिभुवनले एकैचोटि जिब्रै तानेर त्यतिखेर चाहिँ प्रभु महाराज महात्मा भनेर हुकुम बक्स भएछ। अनि महात्मालाई बस्ने राम्रो प्रबन्ध गर्नु, महात्मा बस्दा हुँदीसम्म धुना गाईको पनि प्रबन्ध गर्नु भने श्री पाँच सरकार त्रिभुवन सरकारबाट हुकुम भएपछि चाहिँ महागुरु त्यहाँबाट चाहिँ पशुपति, अहिलेको पशुपति मन्दिरभन्दा केही मासतिर भिरमा पहरामा केही दिनसम्म त्यहाँ बस्नु भएछ। त्यहाँ बस्नु हुँदाखेरि चाहिँ महागुरुलाई एउटा धुना गाईको व्यवस्था र दुध धुने दिने जिम्मा लिने जिम्मा दिने, महागुरुलाई दुधको व्यवस्था गर्ने समेत व्यवस्था गरिएको रहेछ। अब त्यस्तो भएपछि चाहिँ महागुरुको टोलीले 200 रुपियाँ भन्यो क्यारे रोमनाथ न्यौपानेले, र रोमनाथ न्यौपानेले चाहिँ 150 रुपियाँ खर्च दिएर यो प्रभुजीलाई चाहिँ उहाँको जहाँ कुटी छ त्यहाँसम्म पुर्याइराख्नु भन्नुभएपछि चाहिँ तिनताका लबे्रकुटी उहाँको भाषामा चाहिँ सिलौटी पुर्याइराखे भन्नुभयो रोमनाथ न्यौपानेले। तर त्यतिखेर सिलौटीमा महागुरुको स्थायी बसोबास भइसकेको थिएन र लबे्रकुटी पुर्याइराख्नुभयो कि 93 सालमा, र उहाँ चाहिँ यता यतै फेरि काबेलीतर्फ लाग्नु भएछ। र त्यस्तो घटना घटेपछि त्यतिखेर त्यो घटना घट्यो। अनि त्यस पछाडि रोमनाथ न्यौपाने चाहिँ यता त्यो दीपराज पण्डितले सुनखानी त्यतिखेर उत्खनन गरिराख्नु भएको थियो ताप्लेजुङको खोक्लीमा, उतैतर्फ लाग्नु भएछ। अनि महागुरुलाई चाहिँ यहाँ लबे्रकुटी या सिलौटी पुर्याइराख्नु भएछ। अनि महागुरुको सिद्धि, महागुरुको शक्तिबारे अब सरकारलाई पनि थाहा हुँदै गयो समय समयमा। अब यो चाहिँ भयो महागुरु फाल्गुनलाई 1993 सालमा पक्राउ गरेर काठमाडौँ पुर्याइदिएको घटना। अब यो घटनाको स्रोत चाहिँ विक्रम सम्वत 2048 साल पुस 27-28 गतेको दिन पाँचथर जिल्लाको त्यतिखेर तत्कालीन नागी गाविसको नागी चितोक निवासी मचिन्द्र युमियाङ, अहिले उहाँ त हुनुहुन्न होला, र ताप्लेजुङ जिल्लाको थुम्बेदिन गाविस निवासी वीरेन्द्र राज थेबे र म, हामी तिनजनाले रोमनाथ न्यौपानेलाई चाहिँ अहिलेको सिदिङबा गाउँपालिका वडा नम्बर 4 को मिश्राटार भन्ने ठाउँमा भेटाएर हामीले इन्टरभ्यू लिएका थियौँ। त्यो इन्टरभ्यू त्यतिखेर रेकर्ड गर्ने चलन नभएको हुनाले पहाडी कागजमा मच्छिन्द्र योङयाङको हस्तलिपिमा लेखिएको त्यो अन्तर्वार्ता पत्र थियो। त्यो अन्तर्वार्ताको सकल चाहिँ अहिले पूजनीय गुरुज्यूको आश्रममा गुरुज्यूकै हातमा मैले बुझाएको छु। यो चाहिँ 2048 साल पुसको कुरा हो।